प्रभु यीशु ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। आज यहाँहरूलाई बाँच्नुहोस् अनि बचाउनुहोस्मा हाम्रो Justification by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत, साथै जय मसीह, नमस्कार। र आज हामी परमेश्वरको वचन हेर्नेछौँ। आजको दिनको सुरुवातको साथसाथै परमेश्वरको वचन कलस्सीको किताब 2 अध्यायको 20 देखि 3 अध्यायको 4 पदसम्म हामी पढ्नेछौँ। कलस्सीको किताब पावलले लेख्नुभएको कलस्सीको मण्डलीलाई 2 अध्यायको 20 पददेखि 3 अध्यायको 4 पदसम्म हामी पढ्नेछौँ। यदि संसारका आधारभूत सिद्धान्तहरूप्रति ख्रीष्टसँग तिमीहरू मरेका छौ भने यस संसारका जस्ता भई किन तिमीहरू बाँचिरहन्छौ? नियमहरूका अघि किन झुक्छौ? नसमात, नचाख, नछौ। यी जम्मै कुराहरू व्यवहार गर्दा गर्दा नष्ट भएर जान्छन्। यी कुराहरू मानिसहरूका आदेशहरू र सिद्धान्तहरूमा आधारित छन्। उपासनालाई कष्टदायी बनाएर, आफैलाई हियाएर र शरीरलाई शास्ति दिएर तिनीहरूले बुद्धिको स्वाङ त पार्छन्, तर शरीरका अभिलाषालाई काबुमा ल्याउन यी कुराहरू कुनै मूल्यका हुँदैनन्। यसकारण यदि तिमीहरू ख्रीष्टसँग जी उठाइएका छौ भने माथिका कुराहरूको खोजी गर, जहाँ ख्रीष्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नुभएको छ। माथिका कुराहरूमा मन लगाऊ, माथिका कुरामा मन लगाऊ, पृथ्वीमा भएका कुरामा होइन, किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रीष्टसँग लुकाइएको छ। ख्रीष्ट जो हाम्रो जीवन हुनुहुन्छ, जो उहाँ प्रकट हुनुहुँदा तिमीहरू पनि उहाँसँगै महिमामा प्रकट हुनेछौ। आमेन। पढिएको वचनमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। र आजको वचनको शीर्षक यहाँहरूको अगाडि ल्याएको छु, परिवर्तनको जीवन। परिवर्तनको जीवन। जब कुनै मानिस अन्डरग्राउन्डको खानीमा फसेको हुन्छ, ऊ आफै निस्कने उसको उपाय हुँदैन। धेरै समय खानीमा फसिरह्यो अनि निस्कने नसक्ने अवस्थामा जब त्यो मानिस हुन्छ, अनि त्यसपछि एउटा रेस्क्यु टिम, छुटकारा दिलाउने टिम पुग्यो। धेरै मेहनतको बाद त्यो मानिसलाई निकाल्यो अनि त्यो मानिस निस्केर आयो अनि सफलता भयो। यो मानिस अँध्यारो ठाउँबाट बाहिर निस्कियो, उसले घाम, हावा, पानी पायो, ऊ त्यो परिस्थितिबाट स्वतन्त्र भयो। जब ऊ खानीभित्र थियो, उसलाई कुनै हावा पानी, उसलाई कुनै घाम उसले देख्न सकेको थिएन। ऊ एकदमै हताश भइसकेको थियो। अब यो खानी जस्तै मानिसहरूको जीवन प्रभु येशूमा जीवन बिताएका छन्। पुरानो मनुष्यत्वबाट नयाँ मनुष्यत्वमा प्रवेश भइसकेका हामीहरू हौँ। स्वतन्त्र ख्रीष्टको मृत्यु पुनरुत्थानबाट आउँछ। परमेश्वरको वचनलाई जब हामी हेर्छौँ, हामी परमेश्वरको वचनमा जब हामी हेर्छौँ, हामी परिवर्तनको जीवन हामी पाउँछौँ। अब परिवर्तनको जीवन, ट्रान्सफर्म लाइफ, पावलले कलस्सीको मण्डलीलाई, कलस्सीको चर्चलाई, कलस्सीका विश्वासी भाइ बहिनीहरूलाई यहाँ भन्नुहुन्छ, ख्रीष्टका विश्वासीहरूलाई लेख्दछन् उनले, पुरानो मनुष्यत्वबाट स्वतन्त्र भएर, पुरानो नीति नियमहरूबाट स्वतन्त्र भएको हामीहरू। त्यही भएर कलस्सी 2 अध्यायको 20 पदमा भन्छ, यदि संसारका आधारभूत सिद्धान्तहरूप्रति ख्रीष्टसँग तिमीहरू मरेका छौ भने यस संसारका जस्ता भई तिमीहरू किन बाँचिरहन्छौ? संसारको नियम कानुन, संसारको विचारधारा, संसारको हरेक कुराहरू हामी त्याग्न खाँचो पर्दछ। अनि त्यसै कारण, अनि यस कारण कलस्सी 3 अध्यायको 1 भन्छ, यस कारण यदि तिमीहरू ख्रीष्टसँग जी उठाइएका छौ भने माथिका कुराहरूको खोजी गर, जहाँ ख्रीष्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नुभएको छ। हामी ख्रीष्टको मृत्यु र पुनरुत्थान हामी प्रचार गर्छौँ, ख्रीष्टको बप्तिस्माको बारेमा प्रचार गर्छौँ, ख्रीष्टको मृत्युको बारेमा प्रचार गर्छौँ। उहाँ पुनरुत्थान हुनुभएको, उहाँ मरेर पनि 3 दिनको बादमा उहाँ बौरिनु भएका कुराहरू हामी प्रचार गर्छौँ। अनि त्यसो हुँदाखेरि हामी जी उठाइएका, हामी बौरी उठाइएका मानिसहरू, हामीमा नयाँ जीवन आइसकेको छ। 2 अध्यायको कलस्सी 2 अध्यायको 12 पदमा भन्छ, बप्तिस्मामा तिमीहरू उहाँसँग गाडिएका थियौ, मरेकाहरूबाट उहाँलाई जीवित पार्नुहुने परमेश्वरको कार्यमा विश्वास राख्नाले यही बप्तिस्मामा तिमीहरू पनि उहाँसँगै जीवित भयो। अब जुन बप्तिस्मा हामीले लिएका छौँ त्यो बप्तिस्माको एउटा नमुना, एउटा तुलना के छ भन्दाखेरि ख्रीष्ट जब उहाँ मर्नुभयो अनि गाडिनुभयो, तेस्रो दिनमा बौरिनुभयो। अनि हामी पनि ख्रीष्ट सँगसँगै मरेर गाडिएर अनि बौरिएको एउटा अवस्था हो। जब हामीले ख्रीष्टलाई विश्वास गर्यौँ, ख्रीष्टलाई हामीले पानीको बप्तिस्मा लिएर हामी जब पानीबाट हामी निस्कन्छौँ भने हामी नयाँ जीवन पाइसकेका हुन्छौँ। अनि त्यही भएर नयाँ मानिस भएका हुन्छौँ, मरेकोबाट हामी बिउताइएका हुन्छौँ। ख्रीष्टको बौरी उठाइ परमेश्वरको सामर्थ्यमा तयार भएर हामी हिँडेका हुन्छौँ। अनि त्यसो हुँदाखेरि मत्ती 28 अध्यायलाई जब हामी पढ्छौँ भने, मत्ती 28 अध्यायको 19 देखि जब हामी पढ्छौँ भने त्यहाँ प्रभुले आज्ञा गर्नुभएको छ, यसकारण जाऊ, सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिमीहरूलाई सिकाऊ। हेर, म युगको अन्तसम्म सधैँ तिमीहरूका साथमा हुनेछु। प्रभुको आज्ञा अनि एउटा क्रिश्चियनको सिद्धान्त अनुसार हाम्रो विश्वास ख्रीष्टमा केन्द्रित छ, जो मानव देहमा उहाँ आउनुभएको थियो। उहाँले क्रुसमा दुःख उठाउनुभयो। अब ख्रीष्टमा विश्वासको परिणाम चाहिँ के हो त भन्दाखेरि हामी पापबाट क्षमा र छुटकारा पाइसकेका छौँ अनि उद्धार पनि हामीले पाइसकेका छौँ। त्यसो हुँदा कलस्सी 1 अध्यायको 22 पदलाई जब हामी पढ्छौँ भने यसरी लेखेको छ, तर आफ्नो सामुन्ने तिमीहरूलाई पवित्र र निष्खोट र निर्दोष प्रस्तुत गर्न ख्रीष्टका मासुको शरीरमा उहाँको मृत्युद्वारा तिमीहरूलाई उहाँले अब मिलापमा ल्याउनु भएको छ। उहाँले हामीलाई मिलापमा ल्याउनु भएको छ। अनि दोस्रो कुरो निष्खोट बनाउनु भएको छ, पवित्र बनाउनु भएको छ। हामी दुष्ट आत्माबाट विजय पाएका छौँ, हामी विजय प्राप्त गरिसकेका छौँ। यो कलस्सीको मण्डली कतिवटा शिक्षामा फँसेको थियो अनि विभिन्न दर्शन अनि दासत्वहरूका परम्पराहरूलाई यिनीहरूले पछ्याएका थिए र यिनीहरू त्यो सिद्धान्तमा यिनीहरू फँसिसकेको कारणले गर्दाखेरि यहुदीको चलन अनुसार जिउनु पर्छ भनेका थिए। र त्यसो हुँदा यहाँ हामीले के पाउँछौँ भन्दाखेरि पाउलले अनुरोध गर्छन्, यो सबै कुरा छोडेर अब ख्रीष्टमा जीवन बिताउनु पर्छ। पुरानो रीतिथिति त्यागेर, पुरानो मनुष्यत्व त्यागेर नयाँ भएर ख्रीष्टमा अघि बढ्न पर्छ। अनि हाम्रो जीवन चाहिँ ट्रान्सफर्म हुनुपर्छ, हाम्रो जीवन चाहिँ परिवर्तन हुनुपर्छ, हाम्रो जीवन चाहिँ नयाँ मानिस भएर हामी अघि बढ्न। पाउलले शारीरिक पापको कुराहरू गरेका छन्, तर पापको क्षमा येशूमा मात्र छ, अरू कहीँ पनि छैन भनेर भनेका छन्। आज कसरी यस्ता शारीरिक काम हाम्रो जीवनमा आएका छन्? अब परिवर्तनको जीवन चाहिँ के हो त? जब हामी 3 अध्यायको 1 देखि 4 पदसम्म पढ्यौँ भने हामी ख्रीष्टमा बोलाइएका हौँ, हामी ख्रीष्टमा बोलाइएका हौँ, ख्रीष्टको निम्ति बोलाइएका हौँ। अनि आज कसरी ख्रीष्टको अधिकारले संसारमा काम गरेको छ। र यसर्थ प्रियहरू, हाम्रो आइडेन्टिटी, हाम्रो परिचय ख्रीष्टमा छ, हाम्रो मानवता ख्रीष्टमा छ, अनि हामी स्वर्गीय कुराहरू हामी गर्दछौँ। र यसर्थ प्रियहरू, हामी नयाँ मानिस भएर पुरानो सिद्धान्तहरूलाई छोडेर, पुरानो रीतिरिवाजहरूलाई छोडेर, पुरानो कुराहरूलाई छोडेर हामी नयाँ मानिस भई हामी अघि बढ्न खाँचो छ।
हाम्रो चालचलन, हाम्रो बोली वचन, हाम्रो हरेक कुराहरू नयाँ भएर परिवर्तनको जीवन भएर हामी जिउन खाँचो छ। परमेश्वरले यहाँहरू सुन्ने प्रत्येकमाथि प्रभुले आशिष र अनुग्रह गर्नुभएको होस् र हामीलाई नयाँ र ट्रान्सफर्म लाइफ, हाम्रो परिवर्तनको जीवन प्रभुले हामीलाई दिनुभएको हो। आउनुहोस् हामी प्रार्थना। परमेश्वर पिता, तपाईँको वचनलाई जतिले सुन्नुभएको छ यहाँहरूमाथि तपाईँ प्रभुको आशिष र अनुग्रह र कृपा तपाईँ प्रभुको निगाह रहेको हो। पुरानो रीतिथितिलाई त्यागेर, पुरानो मनुष्यत्वलाई त्यागेर नयाँ मनुष्यत्व धारण गरेर परिवर्तनको जीवन जिएर हामीलाई अघि बढ्न तपाईँ प्रभुले सहायता गर्नु माग्छौँ येशू प्रभुको नाउँमा, आमेन।